सक्नुहुन्छ हाम्रो पछाडिको ब्याकग्राउन्ड यस्तो बवाल छ है। यसरी घुम्नु मन लाग्छ भने चाहिँ हैन यसो आउनु होला। बिहान बिहान यस्तो पहाडको वरिपरि मर्निङ वाक गर्दाखेरि चाहिँ बवालै हुन्छ हैन। सक्नुहुन्छ बादल। हेलो साथीहरू, welcome back, राज कार्की ब्लगमा स्वागत छ। अनि म चाहिँ अहिले बिहान बिहान देख्न सक्नुहुन्छ खाली खुट्टा हिँडिरहेको छु। प्रेसरलाई पनि सहयोग मिल्छ अनि त्यसपछि स्वास्थ्य पनि अलिकति हृष्टपुष्ट हुन्छ भनेर चाहिँ म यसो चौरतिर आएको छु। हाम्रो स्कुलको चौर हो यो। सक्नुहुन्छ हाम्रो पछाडिको ब्याकग्राउन्ड यस्तो बवाल छ है। बादल पनि ट्याक्क यस्तो दामी एनिमेसन गरे जस्तो रियालिटीमा तपाईँहरूले देख्न सक्नुहुन्छ। जता हेऱ्यो भने बादलै बादल छ। आजको भ्यू तपाईँहरूले बवाल देख्न सक्नुहुन्छ। अनि चराहरू पनि पुरा खतरा उडिरहेको छ। बादल चाहिँ आज मलाई बवालै लाग्यो। अनि हाम्रो माथिको हाइड्रो पावर तारको तल तल हिँडिरहेको छु म। देख्न सक्नुहुन्छ यस्तो बवाल छ है आजको भ्लग एकदम बवाल छ। आर्मीहरू हिँडिरहेको छ, दौडिरहेको छ। त्यो ब्याकग्राउन्डमा देख्नु भएको चाहिँ यो हाम्रो भनौँ न स्कुल हो, आधारभूत स्कुल। यहाँ चाहिँ 8 क्लाससम्म छ, तर विद्यार्थीहरू चाहिँ एकदमै कम छ यो स्कुलमा। आजको मौसम भ्यू चाहिँ बबाल छ गाइस, देख्न सक्नुहुन्छ। मलाई बादल चाहिँ एकदमै सही लाग्छ। मान्छेहरू कति खर्च गरेर बादल हेर्न आउँछ, तर हामीले चाहिँ खर्च नगरिकन देख्न सक्नुहुन्छ। आजको भ्यू चाहिँ बबाल लागिरहेको छ मलाई। यसरी घुम्नु मन लाग्छ भने चाहिँ होइन यसो आउनु होला। बिहान बिहान यस्तो पहाडको वरिपरि मर्निङ वाक गर्दाखेरि चाहिँ बबालै हुन्छ होइन। अनि त्यसपछि तपाईँको देख्न सक्नुहुन्छ बादल पनि एकदमै क्लियर छ। अनि हाम्रो चौर पनि एकदमै खाली छ। अनि आज मान्छेहरू कोही पनि आएको छैन, म एक्लै छु। म चाहिँ पुरै खाली खुट्टामा हिँडिरहेको छु। खाली खुट्टा हिँड्दाखेरि चाहिँ तपाईँको फाइदा चाहिँ के हुन्छ भने तपाईँको जस्तै अब तपाईँलाई प्रेसर एकदमै हाई छ भने तपाईँको भनौँ न एकदमै यसले ब्यालेन्स गरिदिन्छ। बिहान तपाईँ खाली खुट्टा चौरमा यसरी शीतमा हिँड्नु भयो भने। अनि अर्को फाइदा चाहिँ के छ भने तपाईँलाई यदि दीर्घ रोगीको सम्भावना छ, रेगुलर औषधि खान पर्ने सम्भावना छ भने त्यस्ता व्यक्तिहरूको लागि पनि तपाईँ खाली खुट्टाले हिँड्नुभयो भने चाहिँ एकदमै हेल्प गर्छ होइन। खाली खुट्टा हिँड्नु भनेको स्वास्थ्यको लागि पनि फाइदा, अनि हिँड्दाखेरि पनि अटोमेटिक फाइदा हुन्छ। तर तपाईँ खाली खुट्टा हिँड्नुभयो भने चाहिँ प्रेसर हाई हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। त्यही भएर चाहिँ म खाली खुट्टा हिँडिरहेको छु। अनि आजको मौसम पनि मलाई एकदमै बवालै लाग्यो। अनि त्यही भएर छोटो भ्लग बनाइदिउँ न त नि भनेर यस्तो भ्लग बनाइदिएको। बादल चाहिँ बवालै छ, देख्न सक्नुहुन्छ। जता हेरे पनि हेरौँ हेरौँ लाग्ने बादल छ आजको मौसम। देख्न सक्नुहुन्छ बादल धुवा उठे जस्तो उठिरहेको छ, यस्तो बवाल छ बादल। अझै अघि त कति धेरै थियो, अहिले चाहिँ हरायो है। तर चाहिँ यस्तो बवाल बसिरहेको छ माथि देख्न सक्नुहुन्छ तारमा है। मौसम पनि बवाल छ। हाम्रो वरिपरि चाहिँ पुरै रुखै रुख छ क्या। साथीहरू आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि आजको भ्यू कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। यसो बिहान मर्निङ वाक आएको अनि तपाईँहरूलाई पनि यसो हाम्रो गाउँको भ्यू देखाइदिउँ, किनकि एकदम पहाडी एरिया हो नि त यो। त्यही भएर यसो धेरैजनालाई मनपर्छ यस्तो सिनहरू, त्यही भएर यसो भ्लगमा देखाइदिएको भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू, अर्को भ्लगको लागि फेरि वेटिङ गर्नुहोला। अनि यो च्यानल अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। दामी दामी भ्लगहरू ल्याउने कोसिस गर्नेछु भन्दै बाई बाई साथीहरू।